दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज पनि तपाईँले तलको कमेन्टमा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रवि बालेनको सहकार्य नटिक्ने काङ्ग्रेसको ठहर, दियो यस्तो कारण। गगनको क्षेत्रमा बालेन नजाने अमरेशलाई चिन्ता। प्रचण्ड ओली सम्भावित सहकार्य र एमालेको चुनावी सङ्कट। केपी ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गर्दै भावनाले भनिन्, अनि यस्तालाई हामीले जिताइदिनु पर्ने। गगन टिमले कपी गर्यो ओलीको झोले स्टाइल, गगनलाई समर्थन गर्दा बाख्रा कराउने। नेपालको जेनजी आन्दोलनमा पनि पत्नी गुमाएका भारतीय नागरिकले 1 अर्ब क्षतिपूर्ति मागे। निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको निर्देशन। अख्तियार प्रमुखलाई धम्की दिने प्रकाशलाई फिलिपिन्सबाट पक्राउ गरेर ल्याइयो। कालीकोटमा विरासत जोगाउने दाउमा कम्युनिस्ट पार्टी, लालकिल्ला भत्काउने कसरतमा काङ्ग्रेस। इङ्ल्यान्ड विरुद्ध साहसिक प्रदर्शनपछि जितेको खेलाडी तोड्ने नेपालको दाउ कस्तो रहला त खेल। प्रचण्डको दावी, विपक्षीहरू पनि राम हाम्रै पार्टीको जस्तो माहौल बनाएर हिँडेका छन्, हामीले नै जित्छौँ प्रचण्डको दावी। रासपामा कपिलवस्तुका संगठन प्रमुख भट्टराई पक्राउ। डाँका र ज्यान मार्ने उद्योग मुद्दामा अभियुक्त 10 वर्षपछि समातिए। डोल्पामा कर छुट दिने निर्णय विरुद्धको आदेशले पायो निरन्तरता। नेपालको संस्कृति र पहिचानमा एआईको डरलाग्दो आक्रमण। सिराहा कारागारका कैदीको हातमा कसले पुर्यायो त पेस्तोल र गोली? अब सुरु गरौँ पहिलो र विशेष खबर। रवि बालेनको सहकार्य नटिक्ने काङ्ग्रेसको ठहर, दियो यस्तो कारण। नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालमा चर्चा गरे जस्तो अवस्था भूगोलमा नरहेको दावी गरेको छ। आज काठमाडौँमा अनामनगरमा पत्रकार सम्मेलन गरेर प्रवक्ता देवराज चालिसले चुनावी माहौलको विश्लेषण गर्दै यस्तो निष्कर्ष निकालेका छन्। काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको पृष्ठभूमि सञ्चारकर्मीले बालेन शाहको लोकप्रियतालाई कतिपयले चुनौती ठान्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा उनले सामाजिक सञ्जाल र वास्तविक बीच धेरै भिन्नता रहेको बताएका छन्। चालिसीले रासपा सभापति रवि लामिछाने र बालेनको सहकार्य लामो समय नटिक्ने समेत ठकुवा गरेका छन्। रवि र बालेनको जुन प्रसङ्ग छ, उनीहरूको लहरले गठबन्धन बनेको होइन। उनले भने, यो त गराइएको गठबन्धन हो, यसको भर छैन, केही समय नबित्दै यिनीहरू फुट्नेछन्। रासपाले रविको क्रेज घट्दै गएपछि पार्टीको खास जोगाउनको लागि मात्रै बालेनलाई पार्टीमा भित्राएको चालिसीले ठहर गरेका छन्। सहकारी ठगीमा मुछिएका एउटाको आकर्षण घटेपछि अर्कोलाई ल्याएर राखिएको मात्र हो, यो पार्टीको के कुरा गर्नु, उनले सुनाए। उता सभापति थापाले निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेमा प्रत्यक्ष महिला प्रधानमन्त्री आफ्नो रिपोर्ट बुझाउनु पर्ने व्यवस्था रहेको समेत घोषणा गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट उठेका उनीले स्थानीय मतदातासँग कुराकानी गरिरहेका छन्। अब यो देशको प्रधानमन्त्री भनेको नै गगन थापा हो, यदि गगन थापा प्रधानमन्त्री भएनन् भने देशले विकास पाउन नसक्ने भन्दै ठकुवा गरेका छन्। उता रासपाले भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। सभापति थापाले एकजना व्यक्तिले देशमा चमत्कार गर्न सक्छ भन्ने कुरा आफूलाई विश्वास नभएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4का मतदातासँगको छलफल अहिलेको चुनावी एजेन्डा छाडेर प्रधानमन्त्री बन्ने भन्नेमा केन्द्रित भएको छ। उनले भने, म सहमतिको राजनीतिमा विश्वास गर्छु, त्यसैले म एकजनाको चमत्कार गर्छ र एकजनाले यो देशलाई कायापलट गर्न सक्छ भन्ने कुरामा विश्वास गर्न सक्दैन। देउबासँगै गगन थापाको पनि एउटै भनाइ आएको छ। देशले खोजेको के हो, देशलाई कसरी कुन ट्र्याकमा लानुपर्छ त्यो कुरा नबुझिकन सबैले आआफ्नो तर्फबाट मै भन्दा तै ठुलो, तै भन्दा मै ठुलो भन्ने प्रवृत्तिले गर्दा देशमा विकास हुन नसकेको भनेर जनताबाटै आवाज उठ्दै आएको छ। तर रासपाले कस्ता खाले एजेन्डा ल्याउला र रासपाले गर्न खोजेको काम के हो, उनका घोषणापत्रमा के भनिएको छ, यसलाई कसरी नियन्त्रण गर्ला त्यो भने आगामी दिनले नै बताउनेछ। प्रचण्ड ओली सभापति सहकार्य र एमालेको चुनावी सङ्कट के हो त, आउनुहोस् यसबारे पनि निकै महत्त्वपूर्ण अपडेट रहेको छ। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी ओलीको मिल्न सक्छन् भन्ने कुरा विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी र विगतका कट्टु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरू बीच सहकार्यको सम्भावना किन देखिन्छ भन्ने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दाउबारे उनीहरूलाई पुनः एकाकारले धकेल्न सक्दछन्।
तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति प्रष्ट र आत्मविश्वास हुन आवश्यक छ। देशभरि बहुमत ल्याए पनि वा केवल एउटा सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्रै होइन, आम नागरिक बीच पनि गरिँदै आएको हो। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व दिन सक्दैन। कार्यकर्ता र मतदातामा गहिरो निराशा जन्माएको छ। चुनाव अघि चुच्चो हालेर उगार्न गर्ने, त्यसपछि काम केही गर्न नसक्ने यस्तो प्रवृत्तिले पनि केही न केही कुरामा अझ अड्काइरहेको छ। पछिल्ला वर्षहरूमा वाम एकता र चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक देखिएको हो। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भावना भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने कुरा प्रश्नमै उति गम्भीर रहेको छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भएको थियो भन्ने कुरा इतिहास ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगिएलान्, तर राजनीति प्रणाली र जनविश्वास भने झन कमजोर हुँदै जान्छ। आज जनता स्थिर मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसैको बैशाखीमा उभिएको हो भन्ने कुरा अब लुकाउन नसकिने विषय रहेन। त्यसैले पनि एमाले एक्लै चुनावको बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो, हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु हो। अन्तत राजनीति अङ्कगणित मात्रै होइन, नैतिक र भरोसाको खेल पनि हो। तालमेलका अङ्कले जित भए पनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नो बाटो हिँड्नु राजनीतिक रूपमा परिपक्वता र दूरदर्शिताको निर्णय हुनेछ। त्यसैले पनि एमाले भित्र निकै आलोचना भइरहेको छ। आलोचनाका बीच पनि के कसरी अब जाला भन्ने विषयमा सबैको ध्यान आकर्षण भइरहेको छ। केपी ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गरेर भावनाले भने अब यस्तालाई हामीले जिताउनु पर्ने। चुनावी घरदैलोका क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समूह र झापा 5 का मतदाता बीच भएको चर्काचर्की भिडन्तलाई लिएर एमालेको चौतर्फी आलोचना भइरहेको छ। भोट माग्नका लागि गएका ओलीलाई सुकुम्बासी क्षेत्रका नागरिकले लाल पूर्जाको विषयमा कुरा उठाएका थिए। त्यही क्रममा मतदाताले ओलीमाथि कडा प्रश्न गरेपछि एमालेका कार्यकर्ता मतदातामाथि जाइलागेको सामग्री कन्टेन्ट सामाजिक सञ्जालमा भाइरल भएको छ। एमालेको यही शैलीलाई लिएर जेनजी नेत्री भावना राउतले केपी ओलीमाथि प्रश्न उठाएकी छन्। उनले भनिन् र उनले भनेकी छन्, हो यस्तै गरी मतदातालाई प्रभाव र दबावमा पार्छन् एमालेहरू, अनि फेरि निर्वाचनका लागि वातावरण बनेन भनेर हिँड्ने गर्दछन्। वातावरण नबन्ने कारण हामी नै हौँ भनेर अहिले स्वीकार गर्न सक्ने के दम छ? जनप्रतिनिधि नै खुलेआम थर्काउँदै हिँड्दा निर्वाचन आयोग र सरकार के हेरेर बसेका छन्? आफ्नो स्थानीय नेता आडमा मतदातालाई धम्क्याउँदै भोट माग्ने अनि यस्तालाई हामीले नै जिताइदिनु पर्ने लोकतन्त्र यही हो। उनले स्ट्याटस मार्फत ओलीको उसलाई सेयर गर्दै यस्तो बताएकी छन्। ओली भडुवा जस्तो लाग्छ हामीलाई लागिरहेको छ, किनभने केपी शर्मा ओलीजीले पहिला के कुरा गर्नुहुन्थ्यो र भित्र के कुरा गर्नुहुन्छ, बाहिर के कुरा गर्नुहुन्छ, केपी ओलीको दुईटा मन, दुईटा मुटु, दुईटा सबै चिज भएको प्रश्न हुन्छ। केपी ओलीजीले गर्न खोजेको भन्दा पनि आफूलाई जसरी पनि सत्तामा पुर्याउने, आफूले सत्ताको बागडोर समाउने र आफू मात्र रमाउने ओली प्रवृत्ति हाबी भएको समेत भन्दै आलोचना हुन थालेको छ। गगन नजाने भएपछि, गगनको क्षेत्रमा बालेन नजाने भएपछि अमरेशलाई निकै चिन्ता परेको विषय रहेको छ। यस विषयमा पनि महत्त्वपूर्ण अपडेट आएको छ। मधेस प्रदेश केन्द्रीय चुनावी अभियानमा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही 4 मा नजाने भएका छन्। मंगलबार राति गगनसँग प्रतिस्पर्धामा रहेका रासपा उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले गगन सो क्षेत्रमा आउने भनेर फेसबुकमा स्ट्याटस हाले पनि अन्तिममा उनको सो क्षेत्रमा जाने कार्यक्रम रोकिएको हो। मंगलबार सप्तरीबाट मधेसका जिल्लाहरूमा चुनावी यात्रा सुरु गरेका बालेन गए राति महोत्तरीको बर्दिवासमा बास बसेका थिए। उनले हिजो सप्तरी, सिराहा, धनुषा, महोत्तरी विभिन्न स्थानमा पुगेर रासपाको पक्षमा मत मागेका थिए। हिजो बुधबार पनि त्यही गरेका थिए भने आज बिहिबार पनि उनी फेरि मधेसकै क्षेत्रहरूमा घुम्ने कार्यक्रम रहेको छ। सर्लाही क्षेत्र नम्बर 1 र 3 मा मात्रै पुग्ने तालिका रहेको रासपा सर्लाहीले जानकारी दिएको छ। सोही क्षेत्रबाट 3 पटक लगातार निर्वाचित भइसकेका सिंह यसपटक गगन थापाको उम्मेदवारीका कारण दबावमा छन्। त्यसैले बालेनलाई आफ्नो क्षेत्रमा ल्याएर रासपाको पक्षमा माहौल बनाउने प्रयासमा सिंह सक्रिय देखिएका थिए। तर बालेन नआउने भएपछि उनलाई चिन्ता थपिएको छ। सिंहले गैराती सामाजिक सञ्जाल मार्फत बालेन बुधबार सर्लाही 4 मा विभिन्न स्थानमा आउने भन्दै कार्यक्रम तालिका समेत सार्वजनिक गरेका थिए। गगन थापा र अमरेश सिंह बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको सर्लाही 4 मा बरहवाथान दक्षिणतर्फ नेपाल भारत सीमासम्म फैलिएको क्षेत्र हो। बालेनको सचिवालयले गए राति सार्वजनिक गरेको आजको कार्यक्रम तालिकामा पनि सर्लाही क्षेत्र नम्बर 2 र 4 समेटिएका छन्। सचिवालयका अनुसार उनी आज लालबन्दी, हरिवन र बराथान मात्रै जाने कार्यतालिका रहेको छ। अब के गर्लान् त अमरेश कुमार भन्ने गर्थे, यदि बालेन यो देशको प्रधानमन्त्री भएन भने म आफैमा पेट्रोल खनाएर आगो लगाउँछु। के अब बालेन उनको क्षेत्रमा समेत नजाने भइसकेपछि अब कस्तो खालको उनलाई असर र पीडा परे होला भनेर सबै जनमानसहरूले यति बेला देख्न सक्दछ। तसर्थ हुन सक्छ, यसैले पनि उनीमाथि निकै महत्त्वपूर्ण चिन्ता थपिएको छ। रासपा कपिलवस्तुका संगठन प्रमुख भट्टराई पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कपिलवस्तु जिल्ला संगठन प्रमुख रिखीराम भट्टराई पक्राउ परेका छन्। बाणगंगा नगरपालिका 8 धनेश्वरका भट्टराईले प्रहरी अनुसन्धानमा रहेको बैंक कारोबार कागजात आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। गत माघ 26 गते भट्टराईले आफ्नो फेसबुक वालबाट ती कागजात सार्वजनिक गरेपछि मंगलबार पक्राउ गरिएको प्रहरी नायक उपरीक्षक डीएसपी दिपेन्द्र कुमार सिंहले जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न सामग्री पोस्ट गरेर घृणा र दृश्य फैलाउन खोजेको कार्य तथा गोपनीयता भङ्ग गरेको उजुरी आएपछि उनलाई नियन्त्रणमा लिएको हो। डीएसपी सिंहले भने, भट्टराईमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको छ। भट्टराईले यसअघि पनि पटक पटक फेसबुक मार्फत व्यक्तिको चरित्र हत्या गर्ने गरेको प्रहरीको भनाइ छ। भट्टराईलाई जिल्ला अदालत कपिलवस्तुबाट 3 दिन म्याद थप गरी अनुसन्धान भइरहेको न्युज नेपाल टिभीलाई खबर प्राप्त भएको छ। रासपाको क्रेज देखेर दुनियाँ ठहरै परे जस्तो छ, दुनियाँ चकित परेको छ। तर खासमा रासपाको क्रेज किन र कसरी कहाँबाट आयो र के साँच्चै अब बालेन र रवि मात्रै यो देशका खम्बा हुन् त? यस विषयमा पनि निकै महत्त्वपूर्ण टीका टिप्पणी हुन थालेको देखिएको छ। सिराहाका कारागारमा कैदीको हातमा कसरी पुग्यो त पेस्तोल र गोली? यसबारे आउनुहोस्, नयाँ अपडेट आएको छ। जिल्ला कारागार सिराहा 10 जना कैदी बन्दीको आँखामा पट्टी बाँधियो, पछाडि धकेलेर हात बाँधियो अनि घरेलु हात हतियारले कुटपिट भयो। यति मात्रै भएन, कारागारको कोठाबाट बाहिर निकालेर गेटमा तालचा लगाइयो ताकि उनीहरू भित्र आउन नपाउन्। 25 माघको साँझ 6 बजेतिर यो सूचना जिल्ला प्रहरी कार्यालयसम्म पुग्यो। घटना विवरण सुन्दा नै प्रहरी अधिकारीहरू तर्सित हुने अवस्था आयो अनि सिराहामा रहेको नेपाली सेनाको नन्दा बक्स गण सशस्त्र प्रहरीको टोलीसँग घटनाबारे जानकारी लियो। तीनवटै सुरक्षा निकायको टोली दल बल सहित कारागार पुग्यो, जहाँ पुग्दा 10 जना कैदीबन्दी हात बाँधिएको र आँखामा पट्टी लगाएको अवस्थामा फेला परे। यही कैदीबन्दी नाराबाजी गरिरहेका थिए। आँखामा पट्टी लगाएर हात बाँधिएका 10 जनाको उद्धार गरेर जिल्ला प्रहरी कार्यालय सिराहा लगियो। राजबिहान अवस्थामा कुनै विद्रोही समूहले दुश्मनलाई कब्जामा लिएर आँखामा पट्टी लगाए जस्तो अवस्थामा सेनाको सहयोगमा 10 कैदीबन्दीलाई उद्धार गरिएको हो। प्रारम्भिक सोधपुछकै घरेलु हात हतियार कुटपिट गर्ने धाकधम्की दिने गरेको विषय कैदीबन्दीहरूले खुलाए। यसका मुख्य व्यक्ति कारागारका नाइके इन्द्रजित यादव रहेको पीडित कैदीबन्दीहरूले बताएका छन्। भोलिपल्ट 26 माघमा सेनाकै सहयोगमा कारागारमा सर्च अपरेसन लगाइयो। मध्य प्रदेश प्रहरी कार्यालयबाट प्रहरी तालिम प्राप्त कुकुर समेत झिकाएर सर्च अपरेसन गरिएको थियो। यी सबै घटनाका मुख्य नाइके भनिएका इन्द्रजित कर्तव्य ज्यानको कसुरमा 25 वर्ष कैद सजाय तोकिएका व्यक्ति हुन्। कारागारको पूर्वतर्फ रहेको जिम हलभित्र पुरानो पुरानो क्याबिनेटमा लुकाएर राखेको अवस्थामा पिस्तोल बरामद भयो। सँगै 7.63 लेखेको लाइभ 2 राउन्ड गोली र अन्य घरेलु हतियार पनि बरामद भएको जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी रमेश बहादुर पालले जानकारी दिएका छन्। कारागारभित्रै लागु औषध, मदिरा, जुवा, तास जस्ता निषेध वस्तुहरू पाइने, खाने गरेको जस्तो विषयहरू पनि सार्वजनिक हुँदै आएको छ। तर सिराहा कारागारमा भने पेस्तोल र गोली नै कारागारको कैदीको हातमा पुगेको देखियो। कारागारको चौधरीमा र चौघेरामा समिति बनेर कैदी बन्दी कारागारभित्रै पेस्तोल र लट्ठी ठट्टा राखेर बसेको पुष्टि भएको छ। अनि यसैले र यसकै बलमा कारागारमा प्रभुत्व जमाउने, कारागार प्रशासन आफ्नो कब्जामा लिने, नाइके बन्ने र आफ्नो शासन चलाउने सम्मको अवस्था सिराहा कारागारमा देखिएको छ। यी सबै घटनामा मुख्य नाइके भनिएका इन्द्रजीत कर्तव्य ज्यानको कसुरमा 25 वर्ष कैद सजाय तोकिएका व्यक्ति हुन्। उनी कारागारका नाइके भएर पनि उनकै नियन्त्रणमा कारागार प्रशासन चल्ने गरेको सुरक्षा स्रोतले बताउने गरेको छ। उनलाई कारागारका नाइके अर्कै व्यक्ति हुन्, तर इन्द्रजीतले हतियारको आडमा सबै शक्ति आफूसँग लिएर प्रशासन आफू अनुकूल चलाउने, आफूले भनेको नमान्ने, कैदी बन्दीलाई यातना दिने गरेको देखिन्छ। घटनाबारे जानकार एक जुनियर प्रहरी कर्मचारीले न्युज नेपाल टिभीसँग भने, कसरी छिर्यो कारागारमा पिस्तोल? कारागारमा पिस्तोल छिरेको बारे अनुसन्धान भइरहेको बताइएको छ। यस विषयमा प्रहरी अधिकृतहरूदेखि सिडिओ कार्यालयसम्मले बताउँदैछ। सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलको यो अनुसन्धानकै विषयमा रहेको बताएका छन्। यो निकै महत्त्वपूर्ण समाचार आएको थियो। यो समाचारले सबैलाई तर्साएको समेत छ। किन यस्तो नेपालको कारागारमा के साँच्ची नै मोज मस्ती मात्र हुन थालेको हो? यो निकै महत्त्वपूर्ण समाचार चर्चा परिचर्चा भइरहेको छ। नेपालको संस्कृति र पहिचानमा एआईको डरलाग्दो आक्रमण। करिब 1.5 महिना अघि अर्थात् 26 डिसेम्बर 2025मा चर्चित गायिका ज्योति मगरलाई फोन आयो। फोनमा उनलाई एउटा गीत गाउन प्रस्ताव गरिएको थियो, तर के भयो भने त्यो गीत एआईद्वारा तयार गरिएको थियो। अब उनलाई तयार भइरहेको यस गीतमा आफ्नो आवाज दिनुपर्ने थियो। ज्योति मगरका अनुसार फोनमा भनिएको थियो, गीत भाइरल हुने खालको छ र एआईले बनाएको हो। ज्योतिले तुरुन्तै जवाब दिइन्, म सरस्वतीको भक्त हुँ, एआईले चोरी गरेका पुराना सार्वजनिक मेलोडी र गाउन म सक्दैन। बिहानै आएको यो प्रस्ताव ज्योतिले अस्वीकार गरेकी थिइन्। किन? ज्योति भन्छन्, मेरो नैतिकताको प्रविधि दुरुपयोग गर्न र क्षणिक भाइरलका लागि काम गर्न अनुमति दिँदैन। केही हप्ता अघिकै कुरा हो। चर्चित सङ्गीत तथा गायक विशाल निरौलालाई अमेरिकाबाट एकजना क्लाइन्टको फोन आयो। फोनमा भनियो, एउटा गीत बनाएको छु, ठ्याक्कै त्यस्तै बनाइदिनुपर्छ, शब्दमा मात्रै थोरै परिवर्तन गर्नुपर्ने छ, म्युजिकका लागि आवश्यक बाजा थप्ने र त्यस्तै खालको आवाजमा गीत गाउने जिम्मेवारी तपाईँको हो। ज्योति मगर, विशाल निरौला जस्ता कलाकार, सङ्गीतकार र रेकर्डिङ स्टुडियो सञ्चालकलाई आजकल यस्तै किसिमका प्रस्ताव आउन लागेका छन्। यसले देखाउँछ कि नेपालको गीत सङ्गीतमा अब गायक गायिका र सङ्गीतकर्मी माथिले अनावश्यक झन्झट र प्रविधि दुरुपयोगको चुनौती सामना गर्न थालेका छन्। कुनै समय नेपाली सङ्गीत भनेको साधनको फल थियो। एक गीत तयार हुनु अघि त्यसका पछाडि महिनौको अभ्यास, असफलता, आर्थिक अभाव, सामाजिक दबाव र भावनात्मक सङ्घर्ष लुकेको हुन्थ्यो। शब्दहरू जीवनका भोगाइहरूसँगै हुन्थ्यो अनि धुनहरू अनुभूत खालबाट आउने गर्दथ्यो। अब एआईले गर्दा सबै डामाडोल पारेको बताएका छन्। अब यदि गीत ननिकालिदिने, नसुन्ने भए एआई प्रविधि प्रयोग गर्ने भन्ने धम्की समेत आएको जानकारी आएको छ। र अब ज्योति मगरलाई आएको धम्की कसले दियो, के कारणले दियो र यसबारे के हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरेको खबर पनि हामीलाई प्राप्त भएको छ। प्रचण्डको दावी, विपक्षी पनि हाम्रै पार्टीको राम्रो माहौल बन्दै गएको भन्न थालेका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गरेका छन्। बुधबार पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले विपक्षी राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल आफ्नो पार्टीको पक्षतिर गएको भन्ने निष्कर्षमा पुगेको जिकिर गरेका छन्। यो मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू र विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकार सबैले पनि आज भोलि यही भन्न थाल्नु भएको छ। नेपाली कम्युनिस्टको सोचे भन्दा राम्रो हुँदै गएको छ र कसैले पनि अब तल पार्न सक्ने छैन। प्रचण्डले भने, पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ भने जस्तो आउँदैन, आउँदै आउँदैन भन्थे केही मानिसहरू। ती मानिसहरू अब अहिले नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्टमा गयो, अहिले चारवटाको बीचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा चर्चा चलेको छ। संयोजक प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीको प्रत्यक्षतर्फको निर्वाचनमा हाम्रो नतिजा आउने देखिएको उल्लेख गर्दै सबैभन्दा उत्कृष्ट पार्टी बनाउने गरी मेहनतका साथ निर्वाचनको प्रचार अभियान जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नयाँ भनिएका राजनीतिक दलहरूको नयाँ ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँहरूमा त्यो नदिएको समेत उनको भनाइ छ। प्रचण्डले आफ्नो पार्टी काङ्ग्रेस, एमाले र रासपा बीचमा कडा प्रतिस्पर्धा हुने बताएका छन्। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रासपा बीच कडा प्रतिस्पर्धा हुँदैछ। देशभरिको निर्वाचनमा भन्ने भरे मलाई सबैभन्दा धेरै हाम्रै पार्टीले जित्ने जस्तो लागेको प्रचण्डले बताएका छन्। मलाई लाग्दै आएको छ 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टर्यो गइसक्यो अगाडि भन्ने वातावरण बन्नेछ र मेरो विश्वास छ हामी सबैले मेहनत गर्यौं भने अहिले त्यो परिस्थिति बन्दैछ, प्रचण्डको दावी छ। प्रचण्ड भन्छन्, अब हाम्रै पार्टीले जित हासिल पार्ने हो, अरू विकल्पमा कोही पनि छैन, जे गर्छ हाम्रै पार्टीले गर्छ, हामीले गर्छौं, अरू केही कसैले गर्न नसक्ने भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। के साँच्चै प्रचण्डले भने जस्तो नेपाली कम्युनिस्ट पार्टीले राम्रै जित हासिल पार्ला त? यो भने निकै महत्त्वपूर्ण समाचार बन्दै आएको छ। जेनजी आन्दोलनको मर्म भावना अनुसार हामीले घोषणापत्र ल्याएका छौँ, प्रचण्डले प्रतिबद्धता गर्दै आएका छन्। अरू दलहरूलाई उछिन्दै नेपाली कम्युनिस्ट पार्टीले मंगलबार सार्वजनिक गरेको चुनावी प्रतिस्पर्धामा जेनजी आन्दोलनको दबाव प्रष्ट देखिएको छ। 45 पृष्ठको प्रतिबद्धता पत्र शासकीय सुधार, सुशासन र रोजगारी सिर्जना मुख्य प्राथमिकता राख्नुबाट जेनजी आन्दोलनको दबाव बुझ्न सकिन्छ। 5 अध्यायमा लेखिएको प्रतिबद्धता पत्रमा यो कुरा लुकाइएको पनि छैन। नवयुवा जेनजीको आन्दोलनपछि नेपाल अग्रगमनतर्फ अघि बढ्ने कि प्रगति गमनतर्फ धकिलिने भन्ने दोधारमा उभिएको छ। प्रतिबद्धता पत्रमा प्रारम्भिक लेखिएको छ। अरू दलहरूबारे व्याख्या गर्दै नेकपाले आफू अग्रगमनमा चाहेको युवाहरूकै पक्षधरमा भएको, आफूहरू युवाकै पक्षमा रहेको माधव कुमार नेपाल र प्रचण्डले यस्तो प्रतिबद्धता दिँदै आएका छन्। बैंक मार्फत चोरी गरिएको पैसा फिर्ता सहज नहुँदा समस्या, खाता रोक्का गर्न अनिवार्य कारण देखाऊ। दर्शक महानुभावहरू, यति बेला चोरी हुने काम धेरै देखिएको छ। ब्याङ्कहरूमा लुटपाट पनि धेरै भएको छ। मानिसहरूले यसरी फसाएका पनि छन्। प्रविधि प्रयोगले मानव दैनिकीलाई सहज बनाएसँगै जोखिम पनि बढाएको छ। पछिल्लो समय बढेको प्रविधिमा आधारित बैंकिङ कारोबार र सोही माध्यमबाट बैंक खाताको मौजदता शून्य बनाइदिने क्याम्प्स चलिरहेको छ। यो पछिल्लो उदाहरण पनि हो। कोरोना महामारीपछि नेपालको बैंकिङ कारोबारको अवस्था लेस क्यासमा छ र मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र वालेट लगायतमा बढ्दो प्रयोगले बैंकिङ कारोबारलाई लेस क्यास त ल्याएको छ, तर ती प्रविधिहरूको प्रयोग गरी हुने ठगी पनि उत्तिकै बढ्न थालेको छ। यस्तो प्रविधिको आधारित ठगले चोरी गरेको पैसा फिर्ता ल्याउन भने खातावालाको अनुरोधका आधारमा सम्भव छैन। त्यसका लागि कानुनी प्रक्रिया पूरा गर्दासम्म ठगले उक्त पैसालाई 4 चरणको कारोबार मार्फत फिर्ता ल्याउन सक्ने अवस्थामा पुर्याउन सक्दछ। उता कानुनी प्रक्रिया पूरा गरेर प्रहरी उजुरी सहित खाता रोक्का राख्न जाँदा ट्याङ्क्समा पनि हुने देखिएको छ। त्यसैले यति बेला नेपालमा बैङ्कबाट खाताबाट पैसा चोरी हुने निकै बढ्दै आएको छ। वित्तीय अपराधका कारण अनुसन्धानमा निकायहरू सिफारिस गर्न गइन्छ, त्यहाँ काम हुँदैन, यता भन्छ उता भन्छ, पुलिसले भुल्याउँछ अनि जतिन्जेलसम्म चोरले पैसा खाएर कहाँ पुग्छ त्यो थाहा हुँदैन, तर पनि त्यो पैसा फिर्ता नहुने यस्तो कारण अहिले आएको छ। त्यसैले क्यास कारोबार, लेस कारोबार अलिकति थोरै छोटो मोटो रकमलाई 2-4 हजार 10 हजारसम्मको रकमलाई बैङ्कबाट भन्दा क्यास कारोबार गरेको राम्रो भन्ने सुझाव सल्लाह र प्रतिक्रिया ब्याङ्कहरूले दिन थालेका छन्। सबै हामीले 10 रुपियाँदेखि 20 रुपियाँ, 50, 100 रुपियाँ यसै गरेर हामीले ब्याङ्क कारोबारबाट कारोबार गर्दा कुन दिन के हुन्छ र कहाँबाट कसले चोरी गर्छ भन्ने कुरा पनि थाहा नहुने र यस्तो प्रवृत्ति नेपालमा धेरै बढेको र बैङ्क र बैङ्कका खाताहरू ह्यासट्र्याक गर्न थालेको पनि धेरै समाचारहरू प्राप्त भएका छन्। निर्वाचन आयोगमा मतदाता 2200 बढी सङ्कलन भएको छ। मतदाता नागरिक र सरकारवालाहरूको जिज्ञासा तथा प्रश्नहरूको सुनवाईका लागि भनेर निर्वाचन आयोगले कल सेन्टर सञ्चालन ल्याएको छ। यही माघ 5 गतेदेखि सञ्चालनमा आएका कल सेन्टरमा मतदाताका 2400 भन्दा बढी प्रश्न सङ्कलन भएका छन्। निर्वाचनसँग सम्बन्धित विषयमा छलफल भए वा कुनै प्रश्न रहे निशुल्क टोल फ्री नम्बर 1102 मा कल गर्न सकिन्छ। कल गरे।